आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला म पुनः धरान 4को अत्यन्तै लोकप्रिय वडा अध्यक्ष आदरणीय धनबहादुर राईज्यूसँगको विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर आफ्नो प्रतिक्रिया बनाइदिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
अत्यन्त धेरै नमस्ते यहाँलाई,
अध्यक्षज्यू आराम कुशल हुनुहुन्छ हजुर?
एकदम आरामै
अहिले अलिकति अध्यक्षज्यू नयाँ विषय लिएर आएको छु आज भने अलिकति विषय चर्किएको छ। पछिल्लो समयमा तपाईँले पनि कहीँ कतै सामाजिक सञ्जालमा र राष्ट्रिय न्युजहरूमा सुनिराख्नु भएको नेपाल कम्युनिस्ट पार्टी एमाले या भनौँ वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख सल्लाहकार तथा पार्टी महासचिव विष्णु रिमालज्यूले एउटा स्ट्याटस लेख्नु भएको छ। विशेष गरेर त्यो चाहिँ हितेन्द्र शाक्यज्यूको विषयमा।
सरकार।
अलिकति तपाईँलाई पनि थाहा होला, उहाँले लेख्नुभएको विषय तपाईँले पनि हेरिरहँदाखेरि यस विषयमा आफ्नो प्रतिक्रिया कसरी दिन चाहनुहुन्छ अध्यक्षज्यू?
अब वास्तवमा यो दुईजनाको लडाइँ, हितेन्द्र शाक्य र कुलमान घिसिङको लडाइँ, अनि जनताले चाहिँ कुलमान घिसिङलाई उज्यालोको देउता मानिरहेको, त्यसमा 4-5 महिना हुँदा नै पदच्युत गराइएको राजनीतिक हिसाबले होइन, राजनीतिक गणितीय हिसाबले गर्दाखेरि उहाँले पर्फर्मेन्स यति राम्रो गरिरहेको थियो कि 18 घन्टाबाट जिरो लोड सेडिङ गरेको छ, बनाएको छ होइन।
हजुर हजुर।
म त इभन मैले त सम्झिन्छु 3-4 वर्ष अगाडिको त्यो लोड सेडिङ यो चाहिँ जीवनभर यत्तिकै होला भन्थेँ, तर कुलमान घिसिङ जब आयो उहाँले 7 वर्ष 8 महिना उहाँले गरेपछि जुन खालको नेपालमा लोड सेडिङ अन्त्य भयो, त्यसले गर्दाखेरि हाम्रो मनमनमा, नेपालीको मनमनमा उहाँ उज्यालोको नायक, कहीँ के अरे बत्तीको देवता होइन, कति चाहिँ उहाँ चाहिँ एउटा देशमा हुनुपर्ने एकदमै सक्षम मान्छे भनेर जनताले भनिरहँदा, सोचिरहँदा, बोलिरहँदा
हजुर हजुर हजुर। हजुर।
त्यसको सट्टामा 4 महिना हुँदाहुँदै दीपक खड्का ऊर्जा मन्त्रीले त्यति राम्रो व्यवस्थापन गर्दा गर्दै लोड सेडिङ जिरो हुँदाहुँदै उहाँले हितेन्द्र देव शाक्यलाई चाहिँ तपाईँको कुलमानलाई 0 नम्बर दिएर होइन, मन्त्री परिषदबाट नै निर्णय गरेर चाहिँ उसलाई चाहिँ कुलमानलाई पदच्युत गराएर हितेन्द्र शाक्यलाई ल्याइसकेपछि अनि लोड सेडिङ चाहिँ बिस्तारै थाहा नपाउने तरिकाले दिनमा एकचोटि दुईचोटि हुँदै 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 अहिले निकै प्रभाव परिसकेको अवस्था छ होइन। अनि त्यो परिरहँदाखेरि सबैले उहाँले पदच्युत नगराए पनि के भन्नुभएको छ भने दीपक खड्काले, हामी कुलमान घिसिङ हटाउन 1 सेकेन्ड पनि लाग्दैन
त्योभन्दा अगाडि त्यो कुरा त उहाँले राख्नै भएको थियो, सरकारले चाहेमा त्यो पनि सुधार्नु भएको थियो नि त, होइन?
राख्नै भएको थियो र ल सरकारले चाहेमा। अनि लोड सेडिङ फेरि लोड सेडिङ हुन्छ, त्यो हुन्छ, अब गाउँघरमा सुरु हुन्छ भनेर कुलमान घिसिङ पदमा भइरहँदा लडाइँ भइरहँदा भइरहेको थियो।
अह।
त्यो हुँदाहुँदै कुलमान घिसिङलाई ल्याइयो, के अरे हितेन्द्र शाक्यलाई ल्याइयो। हितेन्द्र शाक्यलाई ल्याएपछि बिस्तारै लोड सेडिङको मात्रा बढेपछि सडक तातियो, आन्दोलनमा मान्छेहरू होमिए। यो विषयलाई प्रेसर गर्दै गर्दा हाम्रो के भन्नु, अब म त पार्टीको भन्दा भन्दा पनि अब हाम्रो रिमालज्यू होइन, रिमालज्यूले जुन खालको एक खालको स्ट्याटस लेख्नुभयो त्यसले चाहिँ काम गर्ने भन्दा पनि फेसबुक सञ्जालमा हल्ला पिट्ने होइन, कथा बनाउने, होइन सुन्नु न, कथा बनाउने मान्छेको चाहिँ बढी माहौल छ, बढी माहौल छ।
म अध्यक्षज्यूलाई अलिकति पढेर पनि सुनाउँछु अध्यक्षज्यू। हजुर हजुर।
जस्तो गोपी हमालको कुरा सुनौँ, बालेनको कुरा सुनौँ, त्यसमा के अरे हर्क साम्पाङको कुरा सुनौँ, त्यस्तै गरी अर्को विद्या चापाङको कुरा सुनौँ न होइन, ठोकिन्छ।
ठोकिन्छ नि उहाँहरू त यो भनाइमा त।
यिनीहरू चाहिँ अहिलेको साँच्चै भन्यो भने अहिलेको भर्खरको मेरो मन, मेरो हिसाबले चाहिँ, मेरो विचारले चाहिँ उहाँहरू चाहिँ अहिलेको राष्ट्रिय हिरोहरू हुन् क्या। उहाँहरू गफभन्दा काम गर्ने होइन, काम गरेर जनतालाई देखाउने, फिडब्याक दिएर अगाडि बढ्ने कुरामा हाम्रो विष्णु रिमालज्यूले के भन्नुभएको छ भने यहाँ बत्तीको मुनि बसेर होइन, बत्तीको मुनि बसेर चाहिँ पोस्ट लेख्ने
हजुर। बसेर हजुर पोस्ट लेख्दै बिजुली गयो भन्ने न्यारेटिभ बनाइँदैछ, बिजुली कसरी आयो थाहा नपाई बिजुली ल्याइदिने देउता खडा गर्ने समाज हो यो।
बनाइने हो। यो चाहिँ यो कुरामा चाहिँ कुलमान घिसिङले के बत्ती लिएको मैले लिएको भनेकै छैन, उहाँले उसले भित्राएको भनेकै छैन।
के हजुर। अह हजुर।
उहाँको इन्टरभ्यू हेरौँ न, उहाँले के भनेको छ, मैले केही गरेको छुइनँ होइन। योभन्दा अगाडि मैले भनेको छु, कुलमान घिसिङले के भनेको छ इन्टरभ्यूमा, मैले केही गरेको छुइनँ, खालि व्यवस्थापन गरेको होइन। 12 घन्टादेखि 16 घन्टा फ्याक्ट्रीमा चलाउँथ्यो, त्यसलाई कटाएर मैले 12 घन्टा अथवा 10 घन्टा 8 घन्टा दिएको छु।
जतिखेर चाहिँ वर्करहरू सुत्छन्, जतिखेर के अरे फ्याक्ट्री चल्दैन त्यतिखेर चाहिँ रोकेर घरमा दिएको छु मैले, त्यति मात्रै।
उहुँ, उहुँ।
अनि अर्को कर्मचारीलाई चुस्त र दुरुस्त राखेको छु होइन।
हजुर, हजुर, हजुर।
अनि अर्को चोरी हुनेलाई पेनाल्टी गरेको छु, जरिमाना गरेको छु, त्यस्तो हुन नदिने चुहावटलाई कम गरेको छु।
उहुँ,
यति गर्दाखेरि नेपालको लोड सेडिङ अन्त्य भएको छ। मैले बिजुली लिएको, बिजुली उत्पादन गरेको, मैले खरिद गरेको भनेको छैन उहाँले होइन।
उहुँ। हजुर, हजुर।
यति हुँदा हुँदै विष्णु रिमालज्यूले के भन्नुभएको छ भने यो चाहिँ कामभन्दा कथा बनाएर फेसबुकमा लगाएर काम चाहिँ कुलमानले गरेको छ, हितेन्द्रले गरेन भनेर तिमीलाई अतलाइरहेको छ, तिमीले जति अथक प्रयास गरे पनि तिम्रो काम देखिँदैन भनेको छ नि होइन र।
हुँ, उहुँ, उहुँ, उहुँ।
त्यो त के अरे हितेन्द्र शाक्यलाई चाहिँ सपोर्ट गरिरहेको अवस्था हो नि, त्यो देखिन्छ, त्यो देखिन्छ।
त्यो देखिन्छ दाजु।
तर त्यस्तो होइन। अब जनता त्यस्तो गुमराहमा बस्दैन, जनतासँग चेतना आएको छ, कसले काम गर्यो, कसले गफ गर्यो, कसले के गर्यो भन्ने कुरा पूर्ण हेक्कार लेखाजोखा राख्ने जनता भइसकेको छ अहिले होइन।
उहुँ।
अब हामीलाई त्यस्तो खालको घुमाउरो तरिकाले आफ्नो के अरे मान्छेलाई सपोर्ट गर्ने, अर्को मान्छेलाई चाहिँ फाल्ने होइन, अर्को मान्छेलाई चाहिँ यो कामै गरेन भन्ने खालको चाहिँ गर्नु हुँदैन। एउटाले कुन चाहिँ सांसदले भनेको छ नि, अहिले यस्तो समयमा हितेन्द्र देव सापकोटा डिएम बन्यो, जिएम बन्यो, त्यहाँको चाहिँ डाइरेक्टर बन्यो, हावाले पोल लडेर बत्ती गयो भने हितेन्द्र सापकोटा के अरे शाक्य आएर बत्ती गयो भन्ने खालको दोष लाग्छ, लाग्नै छ।
हजुर, हजुर। आहा, आहा। उहुँ,
त्यसो हुनाले तपाईँले त्यो खालको एउटा त्यस्तो स्थितिमा चाहिँ हितेन्द्र शाक्य आएको छ होइन।
उहुँ,
आएको भए तापनि हामीले देखादेखि देख्छौँ नि, भएको त्यो के अरे डाइरेक्टर भएको राति नै तपाईँको 40 पिपिए खरिद गर्नुको कारण के होइन?
उहुँ। तपाईँ प्रश्न गर्न चाहनुहुन्छ?
म चाहिँ भन्छु त्यो चाहिँ किन खरिद गरियो त? त्यो चाहिँ 40 पिपिए किन खरिद गर्नुको कारण के राति नै होइन?
उहुँ।
जब कि त्यो कुलमान घिसिङले 2 वर्षदेखि रोकिरहेको अवस्था थियो। आखिरी इन्डियाबाट नल्याउँदाखेरि पनि त बत्ती त प्रशस्त पुगेको थियो नि त होइन, पुगेको थियो नि होइन।
हजुर, हजुर।
त्यो पुग्दा पुग्दै पनि अब 40 पिपिए लिनु हतार भयो।
हजुर, हजुर।
अर्को कुलमानले राखेको जगेडा, आफूले राखेको बचत, आफूले राखेको आम्दानी जिरो बनाएर यति ऋण छ, अब म के गरौँ, कि ऋण के अरे काट्ने चाहिँ तपाईँहरूले बनाइदिनु अधिकार दिनु पर्यो कि होइन भने मैले चाहिँ केही गर्न सक्दिनँ भन्ने, किन भन्ने होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले चाहिँ के खालको भनिरहेको छ भने काम गर्नेलाई निरुत्साहित गरिरहेछ होइन।
उहुँ,
जो कामै गर्दैन, जो चाहिँ काम गर्न योग्य नै छैन, तपाईँ चाहिँ महान हो, योग्य हो, अब कुलमानको चाहिँ देशको चाहिँ वैकल्पिक ऊर्जाको रूपमा डिएम डाइरेक्टर रूपमा बस्ने भनेको हितेन्द्र शाक्यभन्दा अर्को विकल्पै छैन भन्न खोजेको छ।
उहुँ, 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 उहुँ,
तर यहाँ त उहाँले चाहिँ त्यो आफूले भनेको भनाइ जुन छ नि, बत्तीको मुनि बसेर होइन, बत्तीको मुनि बसेर कमेन्ट लेखेर काम गर्ने मान्छेलाई चाहिँ चिन्दैन, काम गरेको मान्छेलाई थाहा हुँदैन, काम नगर्ने र कथा बनाउने मान्छेलाई प्रोत्साहन दिन्छ समाजलाई भने जस्तै उहाँले चाहिँ काम नगर्ने मान्छेको विषयमा चाहिँ वकालत गरिरहनु भएको छ भन्ने कुरा थाहा छैन।
उहुँ, उहुँ। कथा। उहुँ, उहुँ। बत्ती कसरी आयो भन्ने कुरा यो जनतालाई थाहा छैन भन्ने लेख्नु भएको छ नि। तपाईँ एक जनप्रतिनिधि हुनुहुन्छ, तरै पनि जनप्रतिनिधि भुलेर एक नेपाली नागरिकको हिसाबले के तपाईँलाई थाहा छैन होला बत्ती कसरी आयो? कुलमान घिसिङज्यू आउनुभन्दा अगाडिको त्यो समयहरू कस्तो थियो र आएपछिको समयहरू कस्तो भयो त तपाईँको जीवनमा अनुभव गर्नुभएको छ नि?
मैले अनुभव गरेको छु नि, त्यही त मैले
आज तपाईँले जस्तै तपाईँको घरमा या भनौँ धरानमा हामी एकदम अनेस्ट भएर इमान्दारपूर्वक बोल्नुपर्दा, कसैको पक्ष र विपक्षमा नलागी बोल्नुपर्दा पक्का बत्ती त जाँदैछ नि अध्यक्ष।
जाँदैछ एकदम पक्का, एकदम हामीले धर्म साथ छोड्नु हुँदैन।
यो त हामीले चाहिँ फेरि कुलमान सरको पक्षमै मात्रै लागेर बोलेको त होइन नि।
होइन होइन, कुलमान सरसँग नभेटेको छौँ, कुलमानसँग नदेखेको छौँ, हामी कुलमान भनेर चाहिँ त्यही फेसबुक सञ्जालमा देखेको भए केही पनि छैन।
हो हो, तर बत्ती त गएकै छ नि अध्यक्ष।
पानी बत्ती गएकै छ।
अनि हाम्रो विष्णु रिमाल जस्तो प्रधानमन्त्रीको मुख्य सल्लाहकारले यस्तो लेख्नु, पार्टीको महासचिव जस्तो मान्छे
सल्लाहकार, पार्टीको महासचिव मान्छे, योग्यता र विज्ञताले चाहिँ त्यति हाई स्ट्यान्डर्ड भएको मान्छेले त्यसरी बोलिरहँदा, भरिपूर्ण बोलिरहँदा मलाई लागेको विष्णु रिमालज्यू र एकजना मान्छे छ, तपाईँ जतिको योग्य मान्छे कुलमान घिसिङ होइन भनेर भन्ने अहिलेसम्म 3 करोड नेपालीमा 2जना मान्छे देखेको छु मैले।
भरिपूर्ण।
एउटा खुल्याम बोलेको छ एकजना मान्छे, मैले उसको नाम बिर्सेँ होइन, त्यो भनेको छ।
हजुर।
र आज विष्णु रिमालको स्टाटस हेर्दाखेरि चाहिँ यो दुईवटामा चाहिँ 3 करोड नेपाली जनताको बिचमा हितेन्द्र शाक्य राम्रो हो, बेटर हो, कुलमान घिसिङले गर्न सक्दै नसक्ने काम हितेन्द्र शाक्यले गरेको छ भन्ने मान्छे 2जना मान्छे हो
हजुर, हजुर। यो हिजोसम्म नाफामा रहेको प्राधिकरण एकैचोटि घाटामा आयो भन्दा सरकार चुप लागेर बस्छ होइन?
बस्छ।
यो कारण के हुन सक्छ अध्यक्ष?
यो चाहिँ तपाईँको सेटिङ हो। अब यस्तो हो, यो जनआन्दोलन तात्यो, अब हितेन्द्रलाई निकालेर कुलमानलाई राख्न सक्छ।
हजुर,
हेर्नु है, अब मैले देखेको
यो हजुर, अब यो कारणले न अध्यक्ष सरकार पनि गठबन्धन सरकार ढल्ने सम्भावना कस्तो देख्नुहुन्छ? नेपाली काङ्ग्रेसको कतिपय नेताहरूले त हजुर।
अब यस्तो छ, यस्तो छ, यस्तो छ। यो मिले मतोमा नेपाली काङ्ग्रेस र एमाले पार्टीका जे जति अहिलेका भालवाला मन्त्रीहरू छन्, जे छन्, मलाई त्यो कुनै उहाँहरूसँग आग्रह पूर्वाग्रह होइन, पार्टीगत हिसाबले पनि होइन, न पार्टीगत हिसाबले होइन, म अहिले वडा अध्यक्ष पनि होइन, एउटा आम जनताको तर्फबाट हेर्दा चाहिँ उहाँले जे जति सेटिङ गर्नु थियो गरिसक्नुभयो, लिने कुरा लिइसक्नुभयो, 40 पिपिए खरिद गरेर त्यहाँबाट सेटिङ गरेर बाँडिसक्नु भएको छ।
होइन। हजुर। हजुर।
भएको जगेडा कोषहरू सबै कुलमान घिसिङले जम्मा गरेको पैसा जिरो बनाइसकेको छ। अब जनआन्दोलन तातियो भनेर आफ्नो काम मन्त्री, प्रधानमन्त्री र त्यहाँका चाहिँ ऊर्जा मन्त्रीहरू सबै मिलेर, त्यहाँको सरोकारवाला मन्त्रीहरू मिलेर त्यहाँको चाहिँ काम सबै तमाम भइसक्यो। अब सकिएको खोक्रो ठाउँमा चाहिँ कुलमान घिसिङ लान सक्छ।
तपाईँ के आकलन गर्न सक्नुहुन्छ अध्यक्षज्यू, कुलमान घिसिङको कारणले अब आउने आगामी वर्षहरूमा 84को चुनावको कुरा पनि निस्किन थालेको छ, उहाँकै कारणले गर्दाखेरि एमाले काङ्ग्रेसमा कति ठुलो असर पर्न सक्छ?
हजुर, मलाई त लाग्छ यहाँहरूले जनताले हेक्का राखेको र रोडमा उर्लिएको देख्दाखेरि जनसागर जुन खालको आन्दोलित छन् त्यो हेर्दाखेरि अहिले सत्तामा हुने सरकार जति पनि छन् उहाँहरू चाहिँ मैले देखेको चाहिँ अब साँच्चै भन्ने हो भने नि जनताले 84मा जनमतले देखाउँछ क्या, उहाँहरूलाई चाहिँ परिणाम देखाउँछ।
हजुर। हजुर।
आज राम्रो काम गरिरहेछ कि, आज जनताको पक्षमा छ कि, आज चाहिँ उद्योगपति र भ्रष्टाचार सम्बन्धीको पक्षमा छ कि भन्ने कुरा चाहिँ 84को चुनावले देखाउने कुरा हो। अहिले हामीले यति हुन्छ त्यति हुन्छ भन्न पनि सकिँदैन, हामी त्यत्तिको विशेषज्ञ हुँदैन, केही न केही घाटा नाफा नोक्सान हुन्छ यसमा, एकदम कन्फर्म हो यो चाहिँ।
आकलन चाहिँ गर्न सकिन्छ। हुन्छ। अब हेर्नुहोस् है, यो समाजमा काम गर्नेहरूभन्दा कथा बनाउनेहरू चर्चामा रहन्छन्, मान्छेले चिन्छन्। भन्नु खोजेको चाहिँ त्यहाँनिर केही केही जोडिएका कहीँ कहीँ कतै अलिक धेरै चाहिँ चर्चामा आउनुभएका स्वतन्त्र मेयरहरूको विषयमा पछिल्लो समयमा हेर्ने कथा बनाउनु हुने आदरणीय विद्या चापागाईज्यू जो खोज पत्रकारिता गर्नुहुन्छ, उहाँलाई पनि छोएको छोएको जस्तो देखिन्छ। यो त कतै न कतै त व्यङ्ग्य त हो नि, कस्तो लाग्छ तपाईँलाई?
व्यङ्ग्य अत्यन्त ठुलो व्यङ्ग्य छ। अब जो गफ गरे 30-40 वर्षदेखि गफ गरेर देश हाँकिरहेछ, लोन लिएर चाहिँ ऋण लिएर देशमा भ्रष्टाचार गरिरहेछ, विकासको नाममा भ्रष्टाचार भइरहेछ।
हजुर।
एउटा व्यक्तिले भन्दै हुनुहुन्थ्यो टावर विकास गर्यो, टावरमा चढ्ने मान्छे छैन, सडक बनायो सडकमा हिँड्ने मान्छे छैन, होइन, तपाईँको चाहिँ एयरपोर्ट बनायो एयरपोर्टमा चाहिँ उड्ने प्लेन उड्ने मान्छे छैन, होइन।
छैन।
त्यस्तो विकास गरिरहेछ नेपालमा, त्यस्तो विकासको संरचना भइरहेछ। त्यसो हुँदाखेरि त्यस्तो विकास गरिरहँदाखेरि यहाँ चाहिँ अहिले फिल्डमा खटेर, होइन, फिल्डमा खटेर आफै जोतिएर आफ्नै के अरे बलबुताले चाहिँ बजेट नहुँदा पनि काम गरिरहेको व्यक्तित्वहरूलाई जस्तो कुलमान के अरे हाम्रो चाहिँ यो बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल जस्तो व्यक्तिहरूलाई पनि स्टाटस मात्रै लेखेर त्यो फेसबुक सञ्जालमा फैलिएको हो त, काम गरेर देखाएर फेसबुक सञ्जालमा आएको छ, होइन, काम देखाएको छ नि। उनीहरूको आँखा अगाडि चाहिँ तपाईँको चाहिँ ड्रेन बनेको छ, उनीहरूको आँखा अगाडि पुल संरचना भएको छ, उनीहरूको आँखा अगाडि बाटो बनेको छ, होइन।
त्यसमा त अलिकति हजुरलाई रोकेँ, त्यसमा त तपाईँ पनि धरान 4को वडा अध्यक्ष, यत्रो 753 स्थानीय तहमा धेरैजना वडा अध्यक्षहरू चिनिनु पर्नेमा तपाईँ पनि त चिनिनुको कारण त छ नि अध्यक्षज्यू।
अब
तपाईँले कामै नगरी चिनिनु भयो होला।
म पनि अब विष्णु रिमालज्यूको भनाइअनुसारले चाहिँ फेसबुक सञ्जालमा नभएको कथा बनाएर होइन हाइलाइटमा आएको जस्तो लागेको होला। हुन त मैले पनि त्यस्तो खासै कामहरू गरेको छुइनँ, तर गर्ने प्रयास गरेका छौँ हामीले, होइन, गर्ने प्रयास गरेका छौँ।
तर
अधिकतम प्रयास गर्न खोज्नु पनि हाम्रो दायित्व हो भन्ने लाग्छ मलाई। त्यसो हुनाले अहिले उहाँहरूले जो व्यक्ति बोलिरहेको छ गफ गरेर भाषण गरेर होइन देश चल्छ चलाउन सकिन्छ भन्ने व्यक्तिहरूलाई चाहिँ जो फिल्डमा खटेर श्रम गरेर स्थानीय तहलाई विकास गर्दैछ त्यो चाहिँ उहाँहरूको आँखाको कसिङ्गार भइरहेछ क्या।
यो यति धेरै ऊर्जा मन्त्री मरिहत्ते गर्नुपर्ने, हितेन्द्र शाक्यज्यूको विषयमा पनि सरकार चुप्प लागेर बस्नुपर्ने, विद्युत या भनौँ घरमा बत्ती गइरहेको छ, जनताहरूले भन्नुपर्ने होइन, जनताहरूले दिनानुदिन चाहिँ फेसबुक स्ट्याटसहरूमा लगाएको देखिन्छ।
त पनि गएको छैन भन्नुपर्ने
जनता पनि त्यति लाटा छ जस्तो लाग्छ।
होइन। जनतामा अब चेतना आएको छ हिजोको जस्तो
उहाँहरूलाई सायद के लाग्छ अध्यक्ष, त्यही विचारले गर्दा उहाँहरूले त्यो लेख्नुहुन्छ कि के हो?
होइन। यस्तो छ, उहाँले यो भन्नुको कारण चाहिँ किर्तिपुरको चुनाव, माथि इलामको चुनावबाट हामी यिनीहरूले जति भ्रम छरे पनि हाम्रै पक्षमा मान्छे छन्, हाम्रै पक्षमा हामी ल्याउँछौँ, 84मा पनि हामी नै ठुलो दल बनेर आउँछौँ भन्ने उहाँहरूको घमण्ड छ।
चुनाव।
तर अब त्यो हुँदैन 84मा क्या, मलाई लागेको चाहिँ, मलाई लागेको अब गफ गरेर भाषण गरेर अर्काको क्रिटिसाइज गरेर अर्कालाई गाली गरेर अर्कालाई चाहिँ डोमिनेट गरेर चाहिँ सत्तामा पुगिन्छ भन्ने लाग्दैन मलाई।
कुलमान घिसिङज्यूको पक्षमा अलिक धेरै नागरिकहरू उभिन्छन् नि अध्यक्षज्यू, यसको कारणहरू त एउटा इतिहास छ नि।
उहाँ राम्रो र ह्यान्डसम भएर होइन, उहाँको इमान्दारिता, उहाँको चाहिँ जुन खालको व्यवस्थापन पक्ष र उहाँको चाहिँ राष्ट्रप्रतिको जुन खालको म एउटा नेपालको नागरिक हो, राष्ट्रलाई मैले धोका दिनु हुँदैन भन्ने जुन छ नि, त्यो लयलाई पक्रेर नेपाली जनताहरू उर्लिएको हो।
हजुर।
उहाँले कसैलाई भाडा दिनुभएको छैन, कसैले चाहिँ पैसा दिएर यहाँ आएर चाहिँ आन्दोलन गर भन्नुभएको छैन, भन्नुभएको छ कहीँ? भन्नुभएको छैन नि, अनि भन्नुभएको छैन।
त्यो देखिएको छैन अध्यक्षज्यू।
तर त्यो स्वतः कुन पार्टी, कुन धर्म, कुन संस्कार, कुन जाति, कुन केही नभनिकन मान्छे व्यक्तिगत रूपमा चाहिँ काठमाडौँको सडक सडकमा आन्दोलनमा उत्रिएको छ नि, त्यो अटोमेटिकली उत्रिएको कुरा हो होइन।
हजुर।
त्यो जनतामा आफूलाई लागेर यो चाहिँ अन्याय भयो भन्ने हिसाबले उहाँहरू उत्रिएर आन्दोलित भइरहेछ नि, त्यो चाहिँ ठुलो पक्ष हो।
यो पार्टीका शीर्ष नेताहरू किन जनताको खालि विपरीत काम गर्छन् अध्यक्ष?
यस्तो छन् नि, मैले देखेको चाहिँ पार्टीका शीर्ष नेताहरूले हिजो चुनाव लडिरहँदा ती उद्योगपतिहरूसँग, ती पुँजीपतिहरूसँग, ती चाहिँ धनाढ्यसँग चाहिँ अकुत सम्पत्ति लिएर चुनाव लडेका छन् होइन।
हजुर।
त्यो अकुत सम्पत्ति कहाँबाट अदाय गर्ने भन्दाखेरि ती चलाएका फ्याक्ट्री उद्योगमा सञ्चालन भएको बत्तीको चाहिँ मिना गरिदिन्छु, तिमीहरूले अहिले पैसा दिऊ भनेको थियो नि त होइन।
हजुर।
अब सत्तामा पुगिसकेपछि त त्यो भनाइ त पुरा गर्नु पऱ्यो नि, होइन भने 84मा त फेरि पुँजीपतिले देखाइदिन्छ होइन।
पुगे।
पुँजीपतिले त तैँले भनेको मानिस भने त सरकारै ढालिदिन्छ। उद्योगपति, पुँजीपति र धनाढ्य व्यक्तिले भनेको सरकार अम्लामा इसारामा घुमाइदिन्छ। हामीले देखिने प्रधानमन्त्री, हामीले देखिने गृहमन्त्री, हामीले देखिने ऊर्जा मन्त्री भनेको नि उद्योगपतिले त हुनुपर्छ भनेर भनेको मान्छे जाने हो, उदाहरण हो मलाई लागेको होइन।
इभन अमेरिकाकै उदाहरण पनि हेर्न सकिन्छ। हजुर।
त्यो हिसाबले गर्दा उहाँहरूले आफ्नो अदाय गरिसक्नुभयो, पुँजीपतिको पैसा पनि अब मिना गरिदिनु भयो, किनभने उद्योग सञ्चालन भयो, धनाढ्यको पैसा पनि फिर्ता भयो। पिपिए 40 पिपिए खरिद गर्दाखेरि त्यहाँको सेटिङ मिलेर अनि त्यहाँदेखि आएर चाहिँ उहाँ के अरे कुलमानले राखेको जगेडा कोषहरू चाहिँ जति पनि थिए ती आम्दानी बाँधेर राखेको थिए ती सबै सके नि त।
5 मिनट बत्ती जाँदाखेरि कति आम्दानी हुन्छ भन्ने कुरा त जनताले आकलन गर्न सक्दैनन्। अब
किन गर्दैनन्? जनताले सबै हेक्का राख्छ।
एउटा ठुलो सहरमा 5 मिनट बत्ती जानु भनेको कति विद्युत चाहिँ खपत हुँदैछ या माफियाको हातमा जाँदैछ भन्ने कुरा जनताले आकलन गर्न सक्छन् नि।
हुँदैछ, जाँदैछ। अब त्यो लोड सेडिङले फेरि के गरिरहेछ भन्नु नि, इन्भर्टर, मोमबत्तीदेखि लिएर चाहिँ सोलर सिस्टम, सोलरहरू कति बिक्री हुन थाले होइन, त्यसको पर्सेन्टेज पनि तिनीहरूले पाउने, उद्योगपतिले पाउने हो नि त।
हजुर। अँ।
त्यो कुरा पुरा गर्नको लागि उहाँहरूले एउटा नाटकीय ढङ्गबाट हितेन्द्र शाक्यलाई राखियो होइन। हितेन्द्र शाक्यलाई त्यहाँ ल्याइयो, त्यहाँ ल्याइसकेपछि अब सबै काम भइसकेको छ, लाजै मर्दो केटाकेटी कोक्रोको मान्छेले पनि बुझ्ने गरी अब उहाँले के भन्छ, तपाईँले ऋण के चाहिँ अलौट गरिदिनु भएन भने म केही गर्न सक्दिनँ, अब लोड सेडिङ हुन्छ, हुने नै हो। अब ऊर्जा मन्त्री पनि बोलिरहेछ, हितेन्द्र शाक्य पनि बोलिरहेछ होइन, र अरू दुईजना व्यक्तिले हितेन्द्र शाक्य जस्तो योग्य मान्छे होइन, अनुभवी मान्छे अरू कोही हुन सक्दैन भनेर जुन खालको 3 करोडमा दुईजनालाई समर्थन गरिरहेछ, यो चाहिँ गलत छ उहाँहरूको।
अब अध्यक्षजी के लाग्छ हजुरलाई, यो जुन अहिले समस्या देखिराखिएको छ, प्राधिकरणको एमडी त भइसक्नुभयो, त्यसको निम्ति सरकारले हटाउने भन्ने कुरै आएन, अब जनता सडकमा आउलान्?
अब मलाई लाग्छ अब सरकारको आफ्नो सेटिङ पुरा भइसकेको छ, आफूले दिएको वचन पनि पुरा गरिसकेका छन्। अब लाग्छ मलाई नाटकीय ढङ्गले हितेन्द्र शाक्यलाई कारवाही गरे जस्तो गर्छ, कुलमान घिसिङलाई त्यो केही नभएको भनौँ न, केही सम्पत्ति नभएको सिटमा लगेर राखिदिन्छ अनि लु गरेर देखा भन्छ, अन्तिमको विकल्प त्यस्तो लाग्छ मलाई, अन्तिम विकल्प त्यो लाग्छ।
तपाईँलाई त्यो लाग्न सक्छ।
किनभने जनताको सडक आन्दोलनलाई थेक्नको लागि भए पनि त्यहाँ कुलमानलाई पुऱ्याउँछ भन्ने लाग्छ मलाई।
अब सङ्घीय सरकार या भनौँ देशकै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख सल्लाहकार, कतै न कतै सरकार प्रमुख हुनुभएको हिसाबले या देशकै प्रधानमन्त्री हुनुभएको हिसाबले र तपाईँहरू पनि वडा सरकार प्रमुख हुनुभएको हिसाबले कस्तो लाग्छ अध्यक्षज्यू, यो किसिमको वक्तव्यहरू सार्वजनिक रूपमै दिइरहँदाखेरि, उहाँहरूले बोल्नुभएको हरेक शब्दहरू हेरिरहँदाखेरि आज जनताहरू यतिकै आक्रोशित छन्, त्यो तपाईँलाई थाहा छँदैछ। सिधासिधी ऊर्जा मन्त्रीज्यू त अस्ति पनि तपाईँसँग एउटा प्रश्न गरेका थिएँ, भारतले लोड सेडिङ अन्त्य गरेको हो भन्ने हिसाबले आउनु भएको छ।
भारतलाई क्रेडिट दिनुपर्छ भनेर भन्दै हुन्थ्यो।
अब यस विषयमा चाहिँ अलिक धेरै सरकार चुप लागे, जनता पनि भने जस्तो सडकमा आएको देखिँदैन। तपाईँले एक नागरिक भएको हिसाबले जनप्रतिनिधि भुल्नु भएर कस्तो किसिमको सन्देश दिनुहुन्छ?
अब चाहिँ मैले भनेको चाहिँ अब त्यो मैले बोल्न मिल्छ मिल्दैन, तर मलाई चाहिँ यस्तो लाग्छ कि बङ्गलादेश र श्रीलङ्काको हामीले उदाहरण हेरिरहेका छौँ। अब यो आन्दोलन गरेर त्यो अनि अनसन बसेर होइन, सडकमा चाहिँ चोक चोकमा भाषण गरेर चाहिँ यो के अरे नेताहरू अथवा यी अरू चाहिँ कोही पनि चेतिँदैनन् होइन। हामी प्रत्यक्ष रूपले हामी चाहिँ यदि यदि यिनीहरूले गल्ती गरेको छ, भ्रष्टाचार गरेको छ, यिनीहरूले जानाजानी चाहिँ काम गर्दै गरेको मान्छेलाई चाहिँ निकालेर भ्रष्टाचारी मान्छेलाई त्यहाँ ठाउँमा राखेको चाहिँ हामीले प्रमाण पुग्छ, हामी पुऱ्याउन सक्छौँ भने जनताले गएर त्यसको कठलामा समाएर रोडमा झुन्डाउनुपर्छ, रोडमा ल्याएर घिसार्नुपर्छ, त्यसलाई पोजिटिभ गराउनुपर्छ। त्यस्तो मान्छेलाई त्यो हिसाबले गरियो भने भ्रष्टाचार गरेको पत्ता लाग्यो भने त्यसलाई चाहिँ त्यो चाइनामा जस्तो के तपाईँको चाहिँ पेटी कुकुरलाई बाँध्ने पेटीले बाँधेर नाङ्गो बनाएर कालो पिचमा घुँडा र हातले हिँड्ने बनाउनुपर्छ क्या।
उहुँ, उहुँ,
अहिले चाइनामा एउटा सेनाको निकै माथिल्लो स्तरको मान्छेलाई चाहिँ सी जिनपिङले चाहिँ के अरे कारवाही गरिरहेको अवस्था छ।
हजुर।
भ्रष्टाचार त त्यहाँ पनि हुँदो रहेछ होइन, भ्रष्टाचार सबै ठाउँ छ नि त।
उहुँ, हजुर, हजुर।
ती भ्रष्टाचारहरूलाई निर्मूल गर्नको लागि र त्यो सेटिङहरूलाई निर्मूल गर्नको लागि हामीले त्यहाँसम्म जनता पुग्यौँ भने यी पार्टीका मान्छेले, मन्त्रीले, सांसदले यिनीहरूले चाहिँ पुरै ढाकछोप गर्दै लान्छन्, पुरै ढाकछोप गर्दै लान्छन्।
उहुँ,
अब मलाई लाग्छ हाम्रो दीपक खड्काले कति पैसा तिरेर टिकट लिएर सांसद बनेर प्रधान के अरे ऊर्जा मन्त्री भयो भन्ने कुरा अनुमान गर्न सकिन्छ क्या यहाँबाट होइन।
उहुँ,
म सुन्दैछु हिजो चाहिँ कुलमान चाहिँ डाइरेक्टर हुँदै गर्दा उहाँ चाहिँ ठेकेदार रहेछ होइन, पावर हाउसको ठेकेदार।
हजुर। उहुँ, उहुँ,
उहाँलाई ठेक्का नदिएको रिसमा होइन, दिँदै कुलमान घिसिङले दिएन उहाँलाई, नदिएको रिसमा चाहिँ उहाँ सांसद बनेर जितेर मन्त्री, ऊर्जा मन्त्री भएर उहाँलाई पदच्युत गरायो नि त।
उहुँ, उहुँ,
प्रतिशोधको भावना, प्रतिशोधको राजनीति होइन ले गर्दाखेरि चाहिँ अहिले कुलमान घिसिङको यो अवस्था पुगेको बनाएको छ नि त उहाँले होइन।
उहुँ।
त्यसो हुनाले अब भनेको चाहिँ जनता, खुद जनताले, जनता सडक आन्दोलन गर्ने होइन, उहाँ जाने कठलामा समाउने तानिहाल्ने क्या, ताने रोडमा तान्ने।
एउटा घटना हजुरले पनि हेर्नुभयो होला। योभन्दा अगाडि भलै कुलमान घिसिङ एमडी हुनुहुँदाखेरि केही घटनाहरू त्यति धेरै सुन्न र देख्न पनि सामाजिक सञ्जालमा पाइएन। तर हितेन्द्र शाक्यज्यू आउनुभए पश्चात काम गर्दा गर्दै बिजुलीको पोलमै एकजना श्रमिक करेन्ट लागेर मर्न पर्यो। अग्रिम सूचना भएन, सूचना नभइकन लाइन छोडियो। काम गर्दा गर्दै एकजना श्रमिकको पनि ज्यान गएको छ। त्यसमा नेपाल सरकार र ठेकदारले केही पैसा दिने भन्ने सहमति पनि भइसकेको छ। यी यस्तो भइरहँदाखेरि पनि नेपाल सरकारका विशेष प्रमुख या भनौँ दलका शीर्ष नेताहरू चुप्प लागेर बस्नु भनेको तपाईँलाई के नियत हुन सक्छ जस्तो लाग्छ दाजु?
यस्तो हो, जब त्यो श्रमिक मर्छ भने त्यो डाइरेक्टरको हात छ नि त त्यहाँ त, कति कहाँ कसरी लाइन काटेर कसरी सूचना प्रवाह गरेर काम गर्नुपर्ने भन्ने कुरा उसँग छैन।
दुःखदायी घटना हो यो त। हजुर। उहुँ, उहुँ,
त्यो उसले गर्ने होइन, तर उसले त सम्बन्धित शाखा उपशाखामा त निर्देशन गर्नु पऱ्यो नि, सूचना प्रवाह गर्नु पऱ्यो नि होइन।
उहुँ, उहुँ। निर्देशन त प्रवाह गर्नु पर्यो।
अनि प्रवाह गर्न नसकेपछि त हितेन्द्र शाक्य कतिको सक्षम हो?
ठेकदारले 10 लाख र प्राधिकरण या सरकारको तर्फबाट 5 लाख भन्ने कुरा आएको छ। त्यसमा सहमति गर्ने भन्ने कुरा आएको छ। यसरी जानाजान जनताको ज्यान लिएर या एउटा श्रमिकको ज्यान लिएर 5 लाख 10 लाखमा सहमति गर्दै हिँड्ने सरकारलाई चाहिँ तपाईँ सुझाव चाहिँ के दिनुहुन्छ?
सरकारलाई भन्दा पनि ती हाम्रा यी प्रमुख छन् नि, के हितेन्द्र शाक्य ऊर्जा के अरे ऊर्जा मन्त्री र एमडी दुईजनाकै हेर्नु न काबिलियतमा, त्यहाँ नै जनताले छर्लङ्ग बुझ्ने ठाउँ हो नि।
अह, ऊर्जा मन्त्री, एमडी, अह, उहुँ।
कुनै ठाउँमा काम, यहाँ त कुलमानको टाइममा त शनिबार बत्ती जान्छ भन्दा 4 दिन अगाडि नै उहाँले चाहिँ स्टाटस लेख्नुहुन्थ्यो।
जनताले तपाईँले भनिदिनु हुँदा, नागरिकलाई भनिदिनु हुँदाखेरि दिनमा तपाईँको घरमा अनेस्टली इमान्दारीपूर्वक भन्नुपर्दा कतिचोटि चाहिँ बत्ती जाँदैछ दाजु?
हो, बिहान जान्छ, दिउँसो जान्छ र अहिले बेलुका पनि जान्छ। तपाईँको तिनचोटि जान्छ बत्ती अहिले न्यूनतम, त्यो एकदमै बेलुका जान्छ तपाईँको होइन।
अघि एकचोटि त गइसक्यो न्यूनतम।
यो यसरी बत्तीहरू गइरहेको अवस्था हेर्दाखेरि हामी एकदमै अत्यन्तै मारमा छौँ। हामी सरकारको नियति, हितेन्द्र शाक्यको नियतिमा हामी जनताले भोगिरहनु परेको कुरा छ। यसको बेनिफिट चाहिँ उहाँहरूले लिइसक्नु भएको छ। अब उहाँहरूको फिल्म चाहिँ सक्यो उहाँले।
कुलमान, हजुर, कुलमान घिसिङज्यूको पक्षमा एक शब्द पनि बोल्नु नहुने नेपाल कम्युनिस्ट पार्टी एमालेका वर्तमान महासचिव साथै प्रधानमन्त्रीका मुख्य सल्लाहकार हाम्रो विष्णु रिमालज्यू आज आएर हितेन्द्रज्यूको साक्ष्यमा बोल्नुपर्ने कारण केही छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ हामी अब एक हिसाबले उहाँले कसरी विश्लेषण गरिरहेको छ, तर उहाँले चाहिँ हितेन्द्र शाक्यलाई चाहिँ सपोर्ट गरिरहेको, कुलमान घिसिङलाई चाहिँ निरुत्साहित गरिरहेको अवस्था छ क्या। तर जनताको हकमा चाहिँ कुलमान घिसिङले राम्रो गरेको छ, हितेन्द्र शाक्य चाहिँ गलत छ, उहाँ अयोग्य छ भन्ने कुरा जनताले प्रमाणित गरिरहेको अवस्था छ क्या।
त्यही देखिन्छ।
तर सरकारमा बसेको मान्छे, सरकारको प्रवक्ता जस्तो मान्छेले चाहिँ त्यसलाई चाहिँ समीक्षा गर्दाखेरि चाहिँ एकदम क्लियर गर्नुपर्छ क्या, पक्ष विपक्ष नराखिकन होइन, पक्ष विपक्ष नगरी हितेन्द्र शाक्यको गल्ती छ भने यो तपाईँको यो गल्ती हो, तपाईँले यसरी लाग्नुपर्छ, यसरी गर्नुपर्छ, यो चाहिँ तपाईँको गल्ती भइरहेछ, हामीले यहाँ लोड सेडिङ चाहिँ अनुभव गरिरहेछौँ, तपाईँको कारणले लोड सेडिङ भइरहेछ, के कारणले भएको छ त्यो कुरा पत्ता लगाउनुहोस् तपाईँले भनिदिनु भएको भए हाम्रो विष्णु रिमालज्यू सही र सत्य रहेछ भन्ने हुन्थ्यो।
पक्ष विपक्षमा नलागे है।
तर यहाँ चाहिँ कुलमानको विषयमा, हितेन्द्र शाक्यको चाहिँ विषयमा स्टाटस लेख्ने कुलमान, महावीर पुन, के अरे हाम्रो बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल र विद्या चापागाई जस्तो मान्छेलाई चाहिँ सेटर हान्दै उहाँले लेखिरहँदाखेरि त उहाँले त पक्षापन गरेकै हो नि त होइन, देखिन्छ नि, पक्षापन गरेको हो नि त।
त्यो त देखिन्छ दाजु।
उहाँले चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ निष्पक्ष गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यसलाई समाजसेवाको निम्ति उहाँले गर्नुभएको राजनीति भनिन्छ या उहाँले गर्नुभएको चाकरी भनिन्छ?
यो त म त चाकडी भन्छु नि, चाकडी हो यो त सिधै के। उहाँले आफ्नो दुनो सजाउनु भयो होइन, के अरे पार्टीको धर्म निभाउनु भयो उहाँले होइन।
उहुँ, उहुँ,
तर हामी पार्टी जाति र धर्मभन्दा पनि माथि उठेर देशको राष्ट्रको हामीले सोच्नुपर्ने हुन्छ।
उहुँ,
सोच्दाखेरि त्यसरी बोलिदिए हुन्थ्यो भन्ने लाग्छ। र तर हाम्रो आग्रह आग्रह पनि होइन, हामीले उहाँलाई त्यो के अरे मैले भेटेको पनि छुइनँ, देखेको पनि छैन उहाँलाई, तर उहाँको स्टाटस हेर्दाखेरि त्यो खालको प्रस्तुति देखिन्छ।
उहुँ, उहुँ।
त्यसो हुनाले त्यस्तो प्रक्षेपण पोषण गर्ने खालको त्यहाँ त्यो स्तरमा बसेको व्यक्तिले त्यसरी गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
एउटा नाफामा गएको प्राधिकरणलाई
जिरोमा ल्याएर ऋण बनाइरहँदाखेरि पनि, ऋण चाहिँ अनुमोदन गरिरहँदा, ऋण काट्ने चाहिँ अनुमति दिइरहँदाखेरि पनि अहिलेको सरकार मौन छ, सहमति दिइरहेको छ।
अँ, दिइरहँदा
अहिलेको सरकारले चाहिँ हितेन्द्र देव सापकोटा नै सत्य हो, राम्रो हो भन्ने 3 करोड नेपालीमा 2 जना मान्छेले चाहिँ सही कुरा काम गरेको छ, तपाईँ सही गर्ने मान्छे हो भन्ने व्यक्ति चाहिँ 3 करोड मान्छेको समर्थन ठुलो कि 2 जना मान्छेको समर्थन ठुलो भन्ने कुरा पनि रहन्छ क्या।
जनताको आफ्नो या भनौँ जनताको आवश्यकता या जनताको इच्छा या भनौँ न जनताको इच्छा विपरीत जाने नेता नेता बन्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
नेता बन्छन्। अहिलेको यो के अरे योमा नेपालको परिप्रेक्ष्यमा त नेपाल राष्ट्रको विषयमा बोल्ने, सोच्ने, काम गर्ने मान्छेलाई कहिले सम्मान गरेको छ र?
उहुँ,
राष्ट्रलाई बेच्ने, राष्ट्रलाई बन्धक राख्ने, जनतालाई बेचेर चाहिँ पैसा कमाउने होइन, अनि सार्वजनिक सम्पत्ति अपचलन गर्ने जस्तो व्यक्तिहरू सरकारमा पुगिरहेछ नि त होइन।
उहुँ। थुप्रै उदाहरणहरू त हामीले देखेकै छ। उहुँ, उहुँ,
अनि त्यही व्यक्तिहरूले चाहिँ देश चाहिँ लिडरसिप गरिरहेको अवस्था छ नि त।
उहुँ।
त्यसो हुँदाखेरि चाहिँ हामीले जबसम्म सत्यलाई सत्य भन्न सक्दैनौँ, गलतलाई गलत भन्न सक्दैनौँ, कालोलाई कालो र सेतोलाई सेतो भन्न सक्दैनौँ, तबसम्म हामी नेपालीले दुःख पाइरहने अवस्था हो।
फेरि यत्तिका भ्रम उहाँहरूलाई किन भएको लाग्दैछ? मेरो पक्षमा हाम्रो पक्षमा नागरिक छँदैछ, पार्टीका कार्यकर्ता जीवहरू छँदैछन्, रोडमा उतार्नु पर्यो हामीसँग टन्नै पार्टीका कार्यकर्ता भइ नै हाल्छ भन्ने एक किसिमको अहमता पनि पार्टीमा देखिन्छ नि।
हो नि।
अब यो चिर्नुलाई के गर्नु पर्ला अध्यक्ष?
उहाँहरूले लट्ठी उठाए पनि जित्छ भन्ने छ होइन, जसलाई दियो त्यसलाई नै उठ्ने भन्ने एउटा घमण्ड छ नि त।
अँ, अँ, अँ,
अनि जतिखेर पनि जतिवटा केस गरे पनि, जतिवटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ के अरे घोटाला भए पनि भोलि सरकारमा उहाँ नै ठुलो दल बनेर जान्छ नि त।
उहुँ, उहुँ।
त्यसको घमण्ड चाहिँ त्यो हो क्या। हामी जनता सचेत हुनुपर्छ, सजग हुनुपर्छ। गफ गर्ने र भाषण गर्नेलाई होइन, काम गर्ने व्यक्तिलाई होइन, काम गर्ने व्यक्तिलाई चिनेर हामीले 84मा दिनुपर्छ। पार्टी, जाति, धर्म, संस्कार, संस्कृतिभन्दा बाहिर बसेर होइन, हामीले जबसम्म सोच्दैनौँ, आम जनताले जबसम्म सोच्दैन तबसम्म यो देश यस्तै अवस्थामा रहिरहन्छ भन्ने लाग्छ मलाई।
विकल्पमा धेरैजसो आम नागरिकहरूले पार्टीको सदस्यताबाट या पार्टीको सङ्गठित सदस्य लिनबाट सबैजना नागरिकहरूले त्यागे या पार्टी सदस्यता त्यागेर स्वतन्त्र रूपमा नेपाली नागरिक मात्रै भएर बाँच्दाखेरि देश अलिकति अर्को चरणमा जान सक्छ कि कस्तो लाग्छ तपाईँलाई?
अब हुँदा सक्दा चाहिँ
किनभने कार्यकर्ता हुँदा पार्टीको पछाडि लाग्नै पर्यो, केन्द्रदेखि आएको सर्कुलरलाई पालन गर्नै पर्यो, तर पार्टी छोडेपछि त आफूले जो राम्रो व्यक्ति छ उसलाई चुन्ने एक किसिमको उनीहरूमा बानी पनि बस्ला, अधिकार पनि हुन्छ।
स्वतन्त्र अधिकार हुन्छ
कस्तो लाग्छ तपाईँलाई अध्यक्ष?
होइन। वास्तवमा पार्टीमा परिकल्पना हो।
यो परिकल्पना हो, हुन त नसक्ला।
पार्टीको सङ्गठनमा रहेर आफ्नो प्रतिभा देखाउन नसकिने, खुलेर आफू काम गर्न नसकिने, खुलेर विकास र समृद्धिमा जुट्न नपाइने, अनि आफूलाई लागेको कुरा र देखेको कुरा सत्य र असत्यलाई भन्न नपाइने भएपछि पार्टीमा हामीले आबद्ध रहिरहनु भन्ने चाहिँ जरुरत देखिँदैन क्या।
उहुँ, उहुँ,
किनभने हरेक व्यक्तिको सोच्ने कुरा, विश्लेषण गर्ने कुरा, हेर्ने कुरा र बुझ्ने कुरा फरक फरक क्षमता हुन्छ हरेक व्यक्तिको।
उहुँ। यो 48 सालदेखि निरन्तर रूपमा देखिराख्नु भएको छ नि, झापादेखि केपी शर्मा ओलीज्यू, डडेलधुरादेखि हाम्रो शेरबहादुर देउवाज्यू, इलामदेखि भलै हाम्रो सुभाष चन्द्र नेमाङज्यू हुनुहुन्न, तैपनि उहाँहरू निरन्तर रूपमा केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाज्यू, पछिल्लो चरणमा प्रचण्डज्यू, निरन्तर 48 सालदेखि झन् हाम्रो काङ्ग्रेस र एमालेका अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ र हुनेवाला भावी प्रधानमन्त्री पनि, के भन्नुहुन्छ त्यहाँको जनतालाई सन्देश पठाउनु पर्यो भने तपाईँले अब के पठाउनुहुन्छ?
निरन्तर त्यहाँको जनतालाई चाहिँ हामीले अब पार्टी, जाति र धर्म, संस्कार, संस्कृतिसँग राखेर त्यो मेरो जातिको, त्यो मेरो धर्मको, त्यो मेरो पार्टीको, त्यो मेरो चाहिँ संस्कार संस्कृतिको मान्छे भनेर गर्नु भएन।
उहुँ,
उसले कति काम गर्यो, अहिलेसम्म सत्तामा कतिसम्म बस्यो, सत्तामा बस्दाखेरि हाम्रो विषयमा कति काम गर्यो, हाम्रो विषयमा कति बोल्यो, हाम्रो पक्षमा के के कुराहरू गरे, त्यसको हेक्का राखेर त्यसको चाहिँ समीक्षा गरेर आउँदो 84मा चुनावमा चाहिँ भोट दिनुपर्छ भन्ने लाग्छ मलाई एउटा कुरा।
उहुँ, हजुर।
अर्को कुरा चाहिँ हामी जहिले पनि एक छाक भात मासु रक्सी बियरसँग कहिले पनि हामीले हाम्रो अमूल्य मतलाई नसाटौँ होइन।
उहुँ, उहुँ,
हामीले काम गर्ने व्यक्ति, हाम्रो राष्ट्र र राष्ट्रियताको विषयमा सोच्ने व्यक्तिलाई हामीले दिनुपर्छ। पार्टीकै पनि सबै मान्छे नराम्रो छैन, पार्टी पनि राम्रो नराम्रो होइन, पार्टीको सिद्धान्तहरू सबै राम्रो छ, तर त्यसलाई नेतृत्व गरिरहने व्यक्तिहरू जसले गर्दाखेरि हामी दुःख पाइरहेछौँ, त्यस्तो व्यक्तिहरूलाई ती ठाउँको, जस्तो हाम्रो शेरबहादुर देउवा भयो, केपी ओलीज्यू भयो, प्रचण्डज्यू भयो, अझै हाम्रो चाहिँ रविजी भयो होइन, अझै त्यसै गरेर हाम्रो राजेन्द्र लिङ्गदेन भयो, यी सबै नेतृत्व पार्टीको नेतृत्व तहका व्यक्तिहरूलाई चाहिँ हामी त्यहाँबाट भोट गर्ने व्यक्ति, भोटिङ गर्ने व्यक्तिले चाहिँ अब चाहिँ हामी सचेत र सजग रहौँ।
उहुँ, उहुँ,
हामीले चाहिँ सही व्यक्ति र सही नेतृत्वलाई चाहिँ छानेर हामीले चाहिँ पठाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यो पठाउनुहोस् भनेर सन्देश दिन पनि चाहन्छु।
उहुँ,
अब हामी जहिले पनि लहैलैको पछि, जहिले पनि हामी चाहिँ के अरे एउटाले भनेको पछि कुद्ने होइन।
उहुँ,
हाम्रो सोच के हो, हामीले के बनाउन खोजेको, के गर्न खोजेको भन्ने कुरा चाहिँ हामीले सोचेर दूरगामी सोच राखेर हामीले भोटिङ गर्नुपर्छ भन्ने लाग्छ।
उहुँ, उहुँ, उहुँ,
अब पटक पटक उहाँहरूले हामीलाई धोका दिइरहेछ, पटक पटक हामीलाई दुःख दिइरहेछ, पटक पटक हामीलाई चाहिँ घोडा बनाएर कुदाइरहेछ, तैपनि हामी त्यसैलाई चुनाव टाइम आएपछि चुनाव हान्छौँ होइन, चुनाव भोट लगाउँछौँ अनि भोट जिताएर उहाँ पठाउँछौँ, अनि त्यहाँदेखि फेरि हामीलाई उल्टो घोडा कुदाइरहेको अवस्था छ।
उहुँ, उहुँ,
त्यसो हुनाले त्यसमा सजग र सचेत रहौँ, युवाहरूलाई प्राथमिकता दिउँ।
उहुँ,
ती पार्टीमै भोट हाल्नुपर्छ भने पनि योग्य, निष्पक्ष, निस्वार्थी, राष्ट्रप्रेमीहरू नेताहरूलाई भोट हालौँ। उहाँहरूलाई भोट हालेर त्यहाँसम्म पुऱ्याउँ। उहाँले केही कुरा हाम्रो कुरामा बोलोस्, हाम्रो कुरा सुनोस्, हाम्रो कुरा चाहिँ हाम्रो विकास गरोस् भन्ने गर्न सकोस् भन्ने व्यक्तिलाई पठाउँ भन्ने लाग्छ मलाई।
उहुँ। अब लगभग अन्तिम अन्तिममा अध्यक्षज्यू, युवा सङ्घ भनौँ नेपाली काङ्ग्रेस सम्बन्ध तरुण दलको महाधिवेशनमा देखिएको बझाङको एउटा दृश्यले पनि अलिकति आम नेपाली समाजलाई केही न केही छोएको छ र पार्टीप्रति अझै त्यो घटनाले वितृष्णा सृजना हुन्छ कि भन्ने आकलन पनि गर्न सकिन्छ। पार्टी कार्यकर्ताबीच युवा सङ्घ नेपालका साथीहरू खुकुरी हानाहान गरेको दृश्य अहिले सामाजिक सञ्जालमा देख्न सकिन्छ। अहिलेको जमानामा खुकुरी हानाहान गर्ने युग त सकियो जस्तो लाग्छ, यो वैचारिक लडाइँ या विचारको लडाइँ लड्नुपर्ने समयमा।
हरेक पार्टीमा गुट र उपगुट छन्, अनि गुट र उपगुटलाई चलाउने एउटा एउटा लिडर हुन्छन्, अनि ती लिडरहरूले आफूमाथि पुग्नको लागि एउटा गुटको कार्यकर्तालाई, क्याडर्सहरूलाई अर्को गुटको क्याडर्सहरूले दमन गर्ने, पछार्ने, अवहेलना गर्ने, खुकुरी प्रहार गर्ने, दुनियाँ किसिमका जघन्य अपराधहरू गरेर त्यो एउटा गुट आफ्नै पार्टीभित्रको गुटलाई खतम गर्नको लागि तयारी छन् होइन।
उहुँ, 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 उहुँ,
अर्को त्यो गुट, जो गुट चाहिँ आफ्नो अस्तित्व कायम गर्नको लागि ऊ पनि अब भिड्छन्।
उहुँ, उहुँ।
अनि त्यसो हुनाले हरेक पार्टीको गुट उपगुटलाई अन्त्य गर्नुपर्छ।
यो किसिमको राजनीति गरेर आएका तरुण दलका साथीहरूले भविष्यमा देश कति समृद्धमा पुर्याउलान्?
त्यो साथीहरूले जसले हतियार चलाउँछ उहाँहरूलाई त्यो राजनीतिको र पनि थाहा छैन।
उहुँ, उहुँ,
उहाँहरूलाई चाहिँ यसो गर्नु, त्यसो गर्नु, त्यसले त्यसो गरेन यसो गर्नु भनेर अराइएको मात्रै हो। मलाई त लाग्छ उहाँहरू साँच्चै भन्यो भने ती सङ्घका सदस्य पनि प्राप्त गरेका छैन होला, त्यहाँ गुन्डागर्दी गर्ने मान्छेहरू होइन, त्यस्तो लाग्छ।
उहुँ, उहुँ,
त्यसो हुनाले राजनीति बुझेर गरौँ। युवाहरूको हातमा देश गएको खण्डमा देशले प्रगति गर्छ, विकास गर्छ, परनिर्भरतालाई खतम गर्छ भनेर आम जनताको आशा छ।
उहुँ,
त्यस्तो आशालाई चाहिँ त्यो भरोसा भएको युवाहरूले चाहिँ खुकुरी बोकेर काटमार गर्ने, लडाइँ गर्ने, हतियार बोकेर झगडा गर्ने जस्तो काम गर्नु चाहिँ त्यो निन्दनीय हो भन्ने लाग्छ मलाई।
उहुँ,
त्यो जुनसुकै पार्टीभित्र पनि, जुनसुकै, आज काङ्ग्रेसको भित्र गर्यो, भोलि एमालेभित्र हुन्छ, पर्सि माओवादीभित्र हुन्छ, रासोपीभित्र हुनसक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि हुनसक्छ।
उहुँ, जुनसुकै। उहुँ, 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 उहुँ,
त्यो एउटा नजिर बसेर जान सक्छ। त्यसो हुनाले त्यसलाई लिडरसिप गर्ने व्यक्तिले त्यसलाई चाहिँ सोच्नुपर्छ, त्यसलाई सोचेर सही शिक्षा, सही स्कुलिङ दिनु पर्यो त्यो व्यक्तिहरूलाई होइन।
उहुँ, उहुँ,
त्यो पार्टी गुटभित्र पनि एउटा गुटको र उपगुटभित्र पनि एउटा राजनीतिको स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो, स्वच्छ प्रतिस्पर्धाबाट अगाडि बढ्नु पर्यो होइन।
उहुँ, बढ्नु पर्यो,
यो होइन कि हात हतियार उठाएर काटेर मारेर त्यसलाई डर धम्की दिएर चाहिँ म अगाडि बढ्छु भन्यो भने त्यो चाहिँ पक्कै पनि नेपाल राष्ट्रको लागि, नेपालको लागि त्यो सही हुँदै होइन, हितकर होइन।
हितकर छैन। अब अध्यक्ष, सम्भवतः अन्तिममा आयौँ। तपाईँले देख्नुभएको यो उमेरसम्म आउनुभयो, यो उमेरसम्म विभिन्न कालखण्डमा सङ्घर्ष गरेर आउनु भएको छ, राजनीतिक चेतना तपाईँसँग पूर्ण रूपमा छ र आज तपाईँ हामीले गर्दै गरेको संवादहरू पक्कै पनि अब राष्ट्रिय स्तरका केही विषयवस्तुमा हामीले केही विश्लेषण या भनौँ केही छलफल पनि हामी गर्दैछौँ।
तपाईँले देख्नुभएको नेपाली समाज योभन्दा अगाडि कस्तो थियो र अहिले कति भिन्नता पाउनुहुन्छ? अहिले यसो हेरिरहँदाखेरि हाम्रो नेपाली समाज अलिक उच्छृङ्खल भएको हो कि अलिकति एक अर्कालाई चाहिँ अलिक धेरै गाली गलौज गरेर बिताउने यो समय भएको जस्तो पनि देखिन्छ।
होइन, हाम्रो सुरुदेखिको हाम्रोदेखिको स्कुलिङ, हाम्रो पहिलादेखिको स्कुलिङ नै के छ भने हाम्रो देश कसरी डुलिरहेछ भने नि, तपाईँलाई मैले गाली गरेँ भने म राम्रो हुने होइन, मैले तपाईँको विरोध गरेँ भने म ठुलो हुने, अनि अलिक नाम चलेको व्यक्तिहरूलाई चाहिँ गाली गर्दै गयो भने चाहिँ उसको हाइट बढ्दै जाने भन्ने संस्कार छ क्या।
राजनीतिमा पनि त्यही देखिन्छ, पहिले जस्तो एकता पनि छैन। कसरी हेर्नुहुन्छ? हजुर।
मैले केपी ओली प्रधानमन्त्रीज्यूलाई गाली गरेँ भने, मैले शेरबहादुर देउवालाई गाली गरेँ भने, प्रचण्डज्यूलाई गाली गरेँ भने चाहिँ म चाहिँ अलिक ठुलो मान्छे हुन्छु, हाइलाइट हुन्छु, हैसियत बढेर जान्छ भन्ने खालको जुन खालको मनस्थिति, मानसिकता समाजको, त्यो मानसिकताबाट हामी अगाडि बढ्दैछौँ, त्यो स्कुलिङ नै छ होइन।
हैसियत बढेर जाने मानसिकता छ।
अनि गफै गरेर देशको विकास गर्न सकिन्छ, गफै गरेर जनतालाई अल्मलाउन सकिन्छ भन्ने एउटा त्यो मानसिकता पनि छँदैछ होइन। त्यो मानसिकता हुँदै गर्दाखेरि अब मलाई चाहिँ कस्तो लाग्छ भने जनतामा अहिले हिजोको भन्दा चेतना बढी आएको छ। हिजो सङ्घमा सरकार कसरी ढल्यो, किन ढल्यो, के कारणले ढल्यो भन्ने कुरा मान्छेले, जनताले बुझ्दैन थियो, आम जनताले बुझ्दै बुझ्दैन थियो, थाहा पनि हुँदैन थियो, के भएर ढल्यो, किन ढल्यो भन्ने कुरा थाहा हुँदैन थियो।
थाहा पनि हुँदैन थियो।
तर अहिले सरकार किन ढल्दैछ, सरकार अब ढल्नेवाला छ, अब सरकार अर्को बन्दैछ, अब बन्नेवाला छ भन्ने आकलन जनताले अहिले यहाँबाट गर्नुको कारण के हो भन्दा जनतामा सोच्ने क्षमता बढेको छ, चेतनाको वृद्धि भएको छ, राजनीति भनेको यस्तो चिज रहेछ भन्ने कुरा छर्लङ्ग बुझ्ने भएको छ। त्यसले गर्दा सबै जो जोसँग फोन छ, जो जोसँग चाहिँ कमेन्ट गर्ने क्षमता छ, उसले कमेन्ट गर्छ, गाली पनि गर्छ र उसले सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेर हाल्छ। त्यो हालेको देखिरहँदा पढिरहँदा चाहिँ समाज पहिलाको भन्दा उच्छृङ्खल भएको हो कि होइन, समाज चाहिँ पहिलाको भन्दा चाहिँ अलिक असभ्य भएको हो कि भने जस्तो देखिएको मात्रै हो, तर जनतामा चेतना आएको हो भन्ने बुझ्छु म चाहिँ। यो चेतनाले गर्दाखेरि, राजनीतिक चेतनाले गर्दा, सामाजिक चेतनाले गर्दा, सामाजिक सांस्कृतिक चेतनाले गर्दाखेरि चाहिँ मान्छेले त्यो कमेन्टहरू आफ्नो पक्ष आफ्नो कुराहरू राखिरहेको हुँदाखेरि चाहिँ मान्छेमा हामीले त्यस्तो देखेको मात्रै हो।
चेतना चाहिँ आएको छ।
तर अब चाहिँ गफ गर्ने मान्छे, काम गर्ने मान्छे, एकले अर्कालाई आरोप लगाउने मान्छे, एकले अर्कालाई फसाएर अगाडि बढ्ने मान्छे भन्ने कुरा चाहिँ अब आम जनताले चिन्न थालेको छ। त्यसो हुनाले अब जनताले चिन्न थाल्यो, तर नेताले चाहिँ म यसै गरेर अल्मलाउँछु भन्ने कुरामा उहाँहरू अहिले पनि भ्रममा भ्रम, भ्रममा भ्रम छरेर उहाँहरू अल्मलाउन खोज्दै हुनुहुन्छ। किर्तिपुरको चुनावमा जस्तै
जनता चाहिँ होइन, नेता चाहिँ भ्रममा छन्।
जनता, त्यही त भन्छु म त्यही भन्छु, जनता भ्रममा छैन, अब नेता भ्रममा छन्। नेताले परिवर्तन गर्नुपर्छ, होइन भने त्यही हो अस्तिको जस्तो डाइलग, डाइनोसर जसरी संसारबाट लोप भएर गए, हाम्रा यी ठुल्ठुला दलका नेताहरू, लिडरसिप गर्ने नेताहरू पलायन भएर जानुपर्ने बाध्य हुन्छ भन्ने लाग्छ मलाई।
ठुला नेताहरू। यो तपाईँको अत्यन्तै सान्दर्भिक छ, यो जुन डाइनोसरवाला तपाईँले बोल्नुहुन्छ यो अत्यन्तै सान्दर्भिक छ र अत्यन्तै सान्दर्भिक कुराहरू राखिदिनु भएको छ अध्यक्ष।
हजुर,
आज तपाईँ र हामीले केही विषयमा महत्त्वपूर्ण छलफल गरेका छौँ, वास्तविक कुराहरू बोलेका छौँ। तपाईँको घरमै भोग्नुभएको बत्तीको समस्याको विषयमा पनि बोलिदिनु भएको छ र प्रधानमन्त्रीज्यूको मुख्य सल्लाहकार पार्टीका महासचिव विष्णु रिमालज्यूलाई तपाईँले केही भाषामा सन्देश पठाउनु पर्यो भने अन्तमा के भन्नुहुन्छ अध्यक्ष?
अब उहाँले पक्षपोषण गर्दाखेरि दुवै पक्षलाई यो कारणले कुलमान घिसिङ गलत छ, यो कारणले हितेन्द्र शाक्य गलत छ, यो कारणले हितेन्द्र शाक्य चाहिँ सही हो, यो कारणले चाहिँ कुलमान घिसिङ सही हो भनेर आम जनताले बुझ्ने गरी सर्वसाधारण भाषामा चाहिँ उहाँले स्टाटस लेख्नु पर्यो होइन। अहिले जनताले भोगिरहेको लोड सेडिङको पीर मार्कालाई पनि सम्बोधन हुने गरी बोल्नु पर्यो कि आँखा चिम्म गरेर बत्ती गएको छैन भनेर बस्नु पर्यो होइन, गएकै छैन भन्नु पर्यो।
भन्नु पर्यो।
तर जनतालाई त त्यो ढाँटै मिल्दैन, बत्ती त गइरहेछ छिनछिनमा होइन। त्यसो हुनाले त्यो सत्य कुरालाई पनि नि, सत्य कुरालाई पनि लेख्नु पर्यो। यति लेखेर उहाँले गर्नुभयो भने विष्णु रिमालज्यूलाई एकदमै के विश्लेषक पनि हो, बुद्धिजीवी पनि हो होइन, पार्टीको महासचिव पनि हुनुहुँदो रहेछ, मलाई त्यो थाहा थिएन। म उहाँको स्टाटस चाहिँ पढिरहेको थिएँ मैले होइन। त्यो पढिरहँदाखेरि चाहिँ अब निकै दिग्गज विज्ञ मान्छे नै हुनुहुन्छ होला भन्ने मैले आकलन गरेको थिएँ। तर यो उहाँको स्टाटसले कुनै व्यक्तिलाई पक्षपोषण गरेको, कुनै व्यक्तिलाई चाहिँ अत्यन्तै निरुत्साहित गरेर लगिरहेको अवस्था, सरकार पक्षबाट पक्षपोषण भएको र यता हितेन्द्र के अरे कुलमान घिसिङलाई चाहिँ निरुत्साहित पारेको जस्तो देखिन्छ। त्यस्तो कुरा नहुने गरी दुईटा अर्थ नलाग्ने गरी उहाँले स्टाटस लेख्नुपर्छ भन्ने लाग्छ। म उहाँसँग आग्रह पूर्वाग्रह कुनै केही पनि छैन, चिनजान पनि छैन, भेटघाट पनि छैन होइन। र म आज यहाँबाट यो बोल्दैछु होइन। अब यो बोलिरहँदाखेरि कसैसँग मैले बोलिरहेको छु भने आग्रह पूर्वाग्रहले बोलेको होइन, यो समय सन्दर्भवश छलफल गर्दाखेरि यो प्रश्नको उत्तर दिने क्रममा मैले दिएको छु भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर अध्यक्ष, नमस्कार।
हजुर, धन्यवाद। हस्।